दुधको बक्यौता भुक्तानीको माग गर्दै दुग्ध किसान फेरि आन्दोलित भएका छन्। यसअघि दुई पटकसम्म आन्दोलन गरेर सहमति भए पनि कार्यान्वयन नभएपछि किसान पुनः आन्दोलनमा उत्रेका हुन्। सरकारले कृषि र कृषकलाई उच्च प्राथमिकता दिएको बताइरहँदा दुध किसानले महिनौदेखिको बक्यौता रकम नपाएपछि घर खर्च धान्नै गाह्रो भएको गुनासो गरेका छन्। व्यावसायिक पशुपालन गर्ने किसान त अझ बैंकको किस्ता कसरी तिर्ने र पशु आहारा खरिद कसरी गर्ने भन्ने तनावमा छन्। बजार र लागत अनुसारको बजार भाव नपाउने किसानको समस्या पुरानै हो। दुधको बजारीकरणमा समस्या देखिएको दुध तथा दुधजन्य पदार्थ बिक्री वितरणमा असहजता भोग्दै आएका छन्।
यो पेसामा आफै आबद्ध भएर एकदम मरिमेटेर घाँसको दाना चोकरहरूको व्यवस्था मिलाएर स्थानीय रूपमा यहीँ लोकल बेच्दाखेरि अलिअलि आफूलाई खर्च पानीमा चल्ने, नत्र त्यहाँभन्दा अगाडि उपरान्त कमाइ गर्न सकिँदैन।
किन यो चाहिँ?
अब यहाँ सरकारको तर्फबाट पनि केही अब फर्म दर्ता भएर राजस्व तिरिराख्दाखेरि पनि केही सुनवाई पनि हुँदैन। यहाँ म्यादको आवश्यक पर्दा म्याद पनि पाइँदैन। अब वडामा बुझ्दाखेरि केही अनुदानै आएन भनेर भन्छ जतिखेर जाँदाखेरि पनि। त्यसो भएर आफ्नो हिसाबले चल्दाखेरि आफ्नो लगानी गरे अनुसार खास लाभदायक देखिँदैन।
टाइममा भुक्तानी भएको छैन, चापट दानाहरू त्यसै दिनका दिन बुन्दै बुन्दै भएको छ। गाई पालन गरेर जस्तै ऋण तिर्न सक्ने अवस्था छैन। मै पनि अब के सोच बनाइरहेको छु, मैले वैदेशिक यात्रामा निक्लिनुपर्छ कि भन्ने सोच बनाइसकेको छु। यो गाई पालेर त ऋण, यो गाईकै ऋण गाईलाई खुवाउन मात्रै पनि पुग्दैन कि जस्तो लागिरहेको छ। अहिले नभएको त लगभग एक वर्षै हुन लाग्यो भुक्तानी। जाडो महिनामा घिउ ल्याइयो, अब अहिले पैसा माग्न जाँदाखेरि पैसा आएन भन्छ। अब दाना चापटलाई पनि तिर्ने पैसा पनि डेरीलाई पनि समस्या भइसक्यो।
देशभरका 6 लाख दुग्ध किसान मध्ये करिब 5 लाख साना किसान छन्। अधिकांश किसानको समस्या महिनौसम्म दुधको भुक्तानी नपाउनु हो। अहिले दुध किसानले 5 अर्बको हाराहारीमा बक्यौता रकम पाउन बाँकी छ। दुधले बजार नपाउने र बेचेको रकम समेत समयमै पाउन नसकेपछि पशुपालन गर्ने किसान घट्न थालेका छन्। पशुपालनकै भरमा घर खर्च पनि धान्न कठिन भएपछि पेसागत पलायनको जोखिम बढेको छ। बैंकको किस्ता र पशु आहाराको महँगीको मारमा परेका किसान अत्तालिएका छन्।
चक्लेटदेखि लिएर आइसक्रिमदेखि लिएर सबै नेपाल भित्रिन्छ इलिगल तरिकाले। त्यो नै प्रमुख समस्या हो। जुन नोभा पाउडर चाहिँ यहाँ भित्रिन्थेन भने आज दुधको यस्तो समस्या, यस्तो महामारी हुने थिएन। अब त्यो नोभामा एउटा भेजिटेबल डस्ट भन्ने पाइन्छ, त्यो माल्टोस कि माल्टोज भन्छ त्यसलाई, त्यो मिसाएको हुन्छ। 110 रुपियाँ 15 रुपियाँ किलोको चिज। अनि हामीलाई चाहिँ तपाईँ हाम्रो बजारमा चाहिँ हाम्रो 15, 18,000 चान्चुन पर्ने बोरा अनि यता 9,000को बोरा अनि कम्पिटिसन भारतीय मार्केटले लियो। त्यो नै प्रमुख समस्या हो।
नेपाली किसानले उत्पादन गरेको दुधको बजारमा समस्या आउनु भारतीय दुधको अनियन्त्रित तवरबाट भित्रिनु हो। भारतीय दुधको प्रभावले नेपाली किसान मारमा परेका छन्। गुणस्तरहीन भारतीय दुध प्रवेशमा कडाई नहुँदा त्यसले नेपाली दुधको बजारलाई प्रत्यक्ष प्रभावित बनाएको छ। भारतबाट आउने ठूलो परिमाणको भारतीय दुधले नेपाली दुधको बजारलाई असर गरेको छ।
राज्यले कुनै पनि किसिमको सुविधा र एउटा ग्यारेन्टीको अवस्था सिर्जना नगरेको कारणले अब दुग्ध उत्पादक किसानहरू दुग्ध व्यवसायमा अडिन सक्ने अवस्था लगभग लगभग अन्त्य भएको जस्तो महसुस हुन गएको छ। र यही अवस्थामा यदि राज्यले फेरि आफ्ना नीतिहरू परिवर्तन गरेन भने, दुधको नीतिमा परिवर्तन ल्याएन भने सायद मन लाग्छ यो दुग्ध व्यवसाय नै यो देशीबाट एउटा बिदा लिने अवस्था रहने छ।
जति नै किसानले मरिमेटेर दुध उत्पादन गरे पनि पशु खाद्यको कारणले गर्दाखेरि किसान कहिले पनि किसानलाई चाहिँ फाइदा हुन सकेन। त्यस कारणले गर्दाखेरि राज्यले प्रत्यक्ष रूपमा यो जुन अहिले चाहिँ व्यापारीको हामी यो ढुटो चोकर दाना जुन हामी यो व्यापारीको चाहिँ भरमा छौँ, यसमा राज्यले प्रत्यक्ष चाहिँ के अरे चाहिँ नियन्त्रण गरेर एउटा चाहिँ के अरे जसरी दुधको चाहिँ समर्थन मूल्य तोकिएको छ त्यसै गरी चाहिँ पशु खाद्यको एउटा समर्थन मूल्य तोकिदियो भने त्यही अनुसारले चाहिँ के अरे चाहिँ किसानहरूलाई चाहिँ यो उसमा दुध बेचेर फाइदा हुन्छ।
किसानले 4% चिल्लो पदार्थ र 8% ठोस पदार्थ भएको दुध अहिले प्रति लिटर 65 रुपियाँमा बिक्री गर्दै आएका छन्। दुधमा आत्मनिर्भर चितवनमा दैनिक 3 लाख लिटर दुध उत्पादन हुन्छ। चितवनमा 138 सहकारी र 40वटा व्यावसायिक फार्मबाट उत्पादित दुध हेटौँडा, पोखरा र काठमाडौँका 35 भन्दा बढी डेरी उद्योगले खरिद गर्छन्। नवलपुरबाट एलिना केसीको साथमा चितवनबाट अनिल ढकालको रिपोर्ट।